भावी पिँढीका लागि स्वच्छ परिवेश तथा हरियाली बचाई राख्न लागिपरेका व्यक्ति हुन् एमबी साम्पाङ। गोरुबथान खण्डको निम ग्राम पञ्चायत अन्तर्गत निम बस्तीमा श्री आसबिर राई अनि श्रीमती अनियोल लेप्चाको कोखबाट जन्मिएका साम्पाङले आफ्नो सपनालाई साकार बनाउन एकल प्रयासमा वर्ष 2010मा द ग्रिनेरी फाउन्डेसन स्थापित गरे। वन विनाशको कारण दिन प्रतिदिन बढिरहेको ग्लोबल वार्मिङबाट चिन्तित बनेका साम्पाङ द ग्रिनेरी फाउन्डेसन मार्फत 2010देखि बिरुवारोपण कार्यमा निष्ठापूर्वक लागिपरेका छन्। उनको यस हरित क्रान्ति अभियानले स्थानीय केही कृषक वर्गको आर्थिक आय स्रोत पनि बलियो बन्दै गइरहेको छ। 2010देखि आज पर्यन्त उनी वृक्षारोपण लगायत पर्यावरण विषयमा जनचेतना कार्यक्रम गर्न निरन्तर रूपमा लागिपरेका छन्। उनको यस महत् कार्यको प्रशंसा गर्दै साम्पाङलाई स्थानीय विभिन्न सङ्घ संस्थाहरूले सम्मानित पनि गरिसकेको छ। उनी पर्यावरण प्रेमी एमबी साम्पाङलाई द बेदा एकाडेमीको दोस्रो स्थापना दिवसको उपलक्ष्यमा सम्मान गर्न गइरहेको छ।
र मेरो नाम एमबी साम्पाङ तारा हो, निमबस्ती यसैको निवासी म। र मैले 2010 सालदेखि पर्यावरण सम्बन्धी धेरैवटा काम गर्दै आइरहेको छु। विशेष गरेर चाहिँ अहिलेको वर्तमानमा सबैतिर रुखपात मासेर गइराखेको छ अनि डिफोरेस्टेसन भएर गइरहेको छ। र यो हुँदाखेरि सन्तानको लागि, भविष्यको लागि हामीले हरियाली बचाउनुपर्छ। सन्तानलाई हामीले भविष्यको लागि एउटा हरियाली हामीले बेस कायम गरेर राख्नुपर्ने उद्देश्य लिएर एउटा हामीले 2010देखि नै द ग्रिनरी फाउन्डेसन एउटा एनजिओ खोलेर लगातार रूपमा हामीले एउटा प्रकृति बचाउने काम गरिरहेका छौँ। यसलाई हामीले निरन्तर रूपले काम गर्दै गर्दै आज मोटामोटी 10 वर्ष यसको उमेर भइरहेको छ र अहिलेसम्म मोटामोटी हामीले 1000भन्दा बेसी बिरुवा लगाइसकेका छौँ। र त्यहीमध्ये सबै बाँचे पनि केही मात्रामा यस मरेको पनि छ र 100% सफल नहुँदै रहेछ। र जति पनि लगाएको प्लान्टहरू सबै राम्ररी भइरहेको गइराखेको छ। र मोटामोटी हरियाली बचाउने जुन हाम्रो विशेषता थियो, उद्देश्य थियो, हरियाली बचाउने काम मोटामोटी भइरहेको छ। हामीले निरन्तर रूपमा 2010 सालदेखि जुनसम्म हामीले ग्रिनरी फाउन्डेसन गोरुबथान स्थापना गऱ्यौँ, त्यो सालदेखि लगातार रूपमा हामीले यसरी रुखपात हाल्दै हाल्दै आउँदैछौँ। र साल सुरुको सालमा तपाईँको 80वटा हामीले लिची त्यहाँ रोपेका थियौँ। अहिले राम्रो क्वालिटीको राम्रो जातिको लिची त्यहाँ रोपेका छौँ। र त्यो लिचीहरू मोटामोटी रोपेको 10 साल भयो रोपेको। अहिले 10 सालको अवधिमा त्यो लिचीहरू बढेर ठुल्ठुलो भइसकेका छन् र त्यहाँबाट प्रडक्ट हुनु सुरु भइसकेको छ। त्यो लिचीले प्रायः फल्नु सुरु भइसकेको छ। 11-12 हामी लगातार पानीसास रोप्यौँ, अमला रोप्यौँ, अनि यता राईको हाम्रो धनबहादुर राईको बारीमा हामीले पनि त्यहाँ पनि लिची हालेका छौँ 2013-14 सालमा। त्यसरी नै फेरि 14-15मा हामीले तल हाम्रो एनबी छेत्रीको बारीमा हामीले पानीसास रोपेका छौँ अनि जडुल रोपेका छौँ। अनि त्योहरू पनि बढेर प्रायः ठुलो ठुलो भइसकेका छन्। प्रायः एउटा ग्रिनरी त्यहाँ कभरस्थान भइसकेका छन्, बढी बढी भइसकेका छन्। त्यसरी नै विभिन्न अन्य ठाउँमा लगाए कतिवटा ठाउँमा चाहिँ मरेर गयो, कतिवटा ठाउँमा ग्रेपको काम हुँदाखेरि कतिवटा ठाउँमा पुरेर गएको छ। र पनि जति पनि लगाएका 8-9 जग्गाहरूमा चाहिँ राम्रो बाँचिराखेको छ र सबै राम्रो छ। र अहिलेसम्म हामीले 1000भन्दा बेसी बिरुवा लगाइसकेका छौँ र 50%भन्दा बेसी बाँचेका छन्।
ऐसे शख्स को जब हम लोग यहाँ पर बुलाते हैं, हमें बेहद गर्व महसूस होता है। तो मैं आप लोगों से रिक्वेस्ट करना चाहूंगा, उनको बेहद गर्मजोशी के साथ, जोरदार क्लैपिंग के साथ उनको मैं आमंत्रित करने जा रहा हूं, Mister MB Sampang, please come on the stage.
कदरपत्र श्रीमान एमबी साम्पाङ, निमबस्ती, गोरुबथान, कालेबुङ। सुन्दर पहाड, हरियाली पहाड भनाइलाई साकार स्थापना गरेर जुन सक्रियताको साथ कार्य गर्दै आउनु भएको छ, त्यसलाई हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। पर्यावरणमाथि जुन प्रकारले प्रदूषण बढ्दै गइरहेको छ, त्यसको पहिलो कारण नै वन जङ्गलको विनाश हो। यहाँले द ग्रिनरी फाउन्डेसनद्वारा जारी राख्नु भएको अभियानले भविष्यमा जनमानसमा पर्यावरणको संरक्षणप्रति सचेतना बढाउने कुरो सन्देह छैन। यस कार्यको लागि थप सक्रियताको कामना गर्दै यहाँलाई सगर्व साथ द बेदा एकाडेमी सम्मान जनाउँदछ। सधन्यवाद। प्रणय प्रधान, डाइरेक्टर द बेदा एकाडेमी, प्रशान्त प्रधान, डाइरेक्टर द बेदा एकाडेमी। धन्यवाद।
बेदा परिवारको तर्फबाट एउटा सानो सपोर्टको रूपमा हामी चेक प्रदान गर्न चाहन्छौँ सरलाई।